बिरामी भयो भने परिवारभित्रै केही परिहाल्यो भने त्यो दोस्रो कुरा भयो। तर आफू आउन नसके पनि अरू साथीहरूलाई म राधिकाजीलाई माथि आउनको लागि अनुरोध गर्छु। हामीले 5जना मात्रै साथीहरूलाई माथि बोलाउनु भनेको थियौँ, ढिलो आउनुभयो, उपप्रमुख पनि आउँदै हुनुहुन्छ। प्रवक्ताजी माथि आउँछु न, सर मात्रै एक्लै हुनुभयो, दिवस सर पनि आइसक्नुभयो, माथि आउनु। अनि हाम्रो कुलपतिज्यूलाई भनेको थिएँ, उहाँलाई स्वास्थ्य त्यहाँ तलै बस्न सजिलो भएको हो कि अघि नै माथि बोलाएको थियो, बिचैमा मैले भने आउनु न माथि। र हामीले त्यो कार्यक्रममा चाहिँ सबैले मेरो कार्यक्रम हो, हाम्रो कार्यक्रम हो, सहरको कार्यक्रम हो भनेर त्यो चाहिँ राजनीतिभन्दा माथि, धर्मभन्दा माथि, लिङ्गभन्दा माथि, वर्णभन्दा माथि, सबै चिजभन्दा माथि उठेर हामी सब पोखरेली, पोखराको कार्यक्रम हो, होइन? र यो त आधार वर्ष न हो, एक वर्ष भ्रमण वर्ष मनाएर के हुन्छ भन्ने कुरा होला। पर्यटन राजधानी त हामीले घोषणा गरिसक्यौँ त हरिद्वार सधैँभरिको लागि हो। र यहाँ बनेको यो एउटा आधार चाहिँ क्रमशः सधैँ बढेर अगाडि जानेछ भन्ने हिसाबले यो 3 गतेको विशेष समारोहमा हजुरहरू सबैको समुपस्थिति, आफ्नो पहिचान सहितको उपस्थिति चिनिने सहितको, को आउनुभयो आउनु भएन भन्ने कुराको संस्थागत रेकर्ड रहने किसिमको हजुरहरूको कार्यक्रम हुनु पर्यो र पर्यटन प्रवर्धनसँग सम्बन्धित के दिन सकिन्छ ती कुराहरू चाहिँ आउनु पर्यो भन्ने कुराहरू चाहिँ आजको यो बैठकमा एजेन्डाको रूपमा मैले राखेँ। राजधानी सहर घोषणा गर्दा अर्को समारोह गऱ्यौँ र यो चाहिँ तेस्रो समारोह हुनेछ जुन पोखराको आन्तरिक गतिविधिहरू र अर्थतन्त्रलाई चलायमान बनाउनका लागि यसले काम गर्नेछ। मैले अघि पनि भने यो टुरिज्म भन्नुभएको छ तपाईँहरू, यसले पोखराको के विकास गर्छ र लेकसाइडका दुईवटा होटलमा बस्छन् मान्छे, त्यहाँबाट फर्कन्छन्, के हुन्छ भन्ने पनि सुनिन्छ। त्यस्तो हुँदैन। एयरपोर्टमा झरेदेखिबाट चाहिँ त्यहाँ ट्याक्सी चढ्ने बेलादेखिबाट लिएर होइन, ऊ मान्छेले खाने बस्ने हेर्ने होइन, हरेक ठाउँमा गएर टिकट काट्नेदेखि लिएर सबै चिजमा एउटा मान्छेले हरेक ठाउँमा केही न केही कन्ट्रिब्युसन गरेको हुन्छ। अहिले सामान्यतया चाहिँ 45देखि 50 डलर एक दिनमा एकजना मान्छेले खर्च गर्छ भन्ने रेकर्ड छ। त्यो भनेको चाहिँ सबैसँगै छरिने कुरा हो। र यही बिचमा हामीले अब तपाईँ हामी संलग्न रहेका सबै सङ्घ संस्थाहरूको कार्यक्रम 2025मा केन्द्रीय कार्यक्रमहरू पोखरामा गर्नका लागि आह्वान गरौँ। दुईटा सुझाव प्राप्त भयो, तिनवटा सुझाव प्राप्त भएको छ। विजयपुरभन्दा पारिबाट जति पनि हामी साथीहरू आउँछौँ, हामी यो मौका पनि हो होइन, हामीले आफ्नो वेशभूषा, कल्चर, पोखरा एउटा नेचर कल्चर एडभेन्चरको सहर हो, हाम्रो आफ्नै मौलिक वेशभूषाहरू पनि छ होइन, कतिपय आफ्नै गीतहरू छ, नाचहरू छ, त्यस कारणले गर्दा त्यसलाई पनि प्रस्तुत गर्ने पनि यो चाहिँ मौका चाहिन्छ है। एकजना साथीले भन्नुहुन्थ्यो यो कोभिड भएपछि त एकजना दिदी हुनुहुन्थ्यो होइन, अलि रमाइलो गर्नुहुन्थ्यो होइन, धेरै भयो यो साडी लगाएर बाहिर निस्किन नपाएको, लौ न मलाई साडी लाउने कार्यक्रममा बोलाइदिनुहोस् भन्नुहुन्थ्यो क्या। त्यसपछि अर्को कुरा, हामीले संसारभरि रहेको NRNA, Kaski आदर्श समाज र बाहिर रहनुभएका थुप्रै सङ्घ संस्थाहरू जो पोखरासँग जोडिएको हुनुहुन्छ अथवा पोखरालाई माया गर्ने हुनुहुन्छ, देशी वा विदेशी, उहाँहरूलाई हामीले सद्भावना दूतका हिसाबले आमन्त्रण गर्छौँ, मनोनयन गर्छौँ र उहाँहरू वर्षभरि कुनै न कुनै समयमा उहाँहरूको यहाँ आमन्त्रण हुनेछ। त्यस हिसाबले यहाँहरूको नजिक रहनुभएको त्यस्तो कोही व्यक्तित्वहरू हुनुहुन्छ भने त्यो पनि यहाँहरूले आफ्नो वडाको वडा अध्यक्षज्यूहरू मार्फत त्यो कुरालाई चाहिँ यहाँ पठाइदिनु होला। सम्भवतः हामी 3 गते त्यसलाई चाहिँ पब्लिस गर्नेछौँ। जानै पर्ने गन्तव्यहरू र गइसकेपछि त्यो ठाउँ के हो भन्ने कुरा चाहिँ डिजिटल्ली पनि क्युआर स्क्यान गर्दाखेरि त्यो बारेमा जान्न सकिने, बुझ्न सकिने, नेपाली, इङ्ग्लिस र हिन्दी तिनवटा भाषामा लेखिएको कुराहरू चाहिँ जान्न सकिने गरिकन महत्त्वपूर्ण सम्पदा भएका ठाउँहरूमा त्यसलाई हामी पुर्याउँदैछौँ। त्यो सूची चाहिँ अलिक बढेर आयो। हामीले सुरुमा अलिकता मेन मेनलाई मात्रै गरेका थियौँ, तर होइन, यो बेला हो, अहिले अलिक कम चाहिँ प्रचार भएपछि पनि भोलि बढी हुनसक्छ नि, त्यसलाई चाहिँ बनाऊँ भन्ने भएको हुनाले चाहिँ त्यो सूची अलिक ठुलो भयो। त्यसले गर्दा त्यसको अहिले तयारीको क्रममा छौँ। जति भ्याइन्छ 3 गते नै त्यसको सार्वजनिक गरिनेछ, नभएको कुराहरू पनि फेब्रुअरी महिनाभित्र त्यसलाई अगाडि बढाइनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित निजी क्षेत्रको सबैको चाहिँ जे जे प्रोडक्ट छ सबै पिटिसीले लिस्टिङ गरेर अगाडि बढाउनेछ। हाम्रा कतिपय ठाउँमा टिकट लाग्ने ठाउँहरू पनि छन्, त्यसमा हामीले विशेष निर्णय गरेर होइन, निर्मलाजी तपाईँको इन्टरनेसनल माउन्टेन म्युजियमदेखि लिएर अरू ठाउँहरू पनि हामीले पर्यटकहरूलाई मैत्री बनाउनका लागि हाम्रा टिकटहरूमा पर्यटन वर्षको लोगो प्रिन्ट गर्नेदेखि लिएर अरू कुराहरू हामी के गर्न सक्छौँ, भिजिट इयर 2025 र क्यापिटल सिटी अफ टुरिज्म यी दुइटैको लोगो चाहिँ हामी राखेर के दिन सक्छौँ त्यसको हामी सबैले तयारी गरौँ र यसलाई 3 गतेसम्मको हाम्रो एउटा मेन जुन प्याकेज हुन्छ त्यसलाई इन्कर्पोरेट गरेर अगाडि बढाउँ। आशा गर्छौँ यो 3 गते आउने बेलामा पर्यटन मन्त्रीज्यूले केही न केही हामीलाई गुड न्युज पनि ल्याउनु हुनेछ है। हिजो पनि कुराकानी भएको छ, त्यस्तो कुनै आइसब्रेक भइहाल्यो भने त्यो पनि हामीलाई एउटा वेटिङ पोइन्टको रूपमा पनि रहन सक्छ 3 गते 15 तारिक होइन।
अस्ति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीसँग कुराकानी भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू त पटक पटक उहाँ चाहिँ अहिले यो मिसनमै हुनुहुन्छ होइन। पूर्व प्रधानमन्त्रीहरू सबैसँग यो चाहिँ सिरियसली पोखराको बारेमा सोचिदिनका लागि र आवश्यक यो चाहिँ खास गरी जियो पोलिटिकल कुरा भएको हुनाले यो सबैले तलबाट कथा र गीत मात्रै गाएर हुने विषय पनि छैन, यो अलिकता कुटनैतिक पहलमै हुने विषय भएको हुनाले त्यसका लागि पनि पहल प्रयत्नहरू चाहिँ भएकै विषय छ। त्यसमा हामीले एयरपोर्ट उद्घाटन गर्ने बेलाको जस्तै गरेर सायद पोखरामा त्यति धेरै हामी एकैचोटि कहिले निस्केका थिएनौँ। 70,000भन्दा बढी मानिसको सहभागिता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको बेला भयो भन्ने छ होइन। त्यसो भएको हुनाले हामी त्यतिकै सङ्ख्यामा चाहिँ हामी उपस्थित हुन सक्यौँ भने त्यहाँ त अट्दैन, तर चाहिँ अन्यत्र धेरै ठाउँमा पनि हेर्न मिल्ने गरिकन हामी व्यवस्थापन गर्नेछौँ। आउने सङ्ख्या कति हुन्छ हेरिकन चाहिँ अहिले हामीसँग भएको कि त रङ्गशाला हो कि त प्रदर्शनी केन्द्र नै हो, त्यो बाहेक अरू ठाउँहरू चाहिँ छैन। त्यसो हुँदाखेरि चाहिँ हामीले 3 ठाउँबाट जम्मा भएर आउने भन्ने सुझाव छ। एउटा चाहिँ होइन मानव अधिकार चोकमा जम्मा हौँ, क्रमशः जाँदै गरेर एउटै प्रोसेसन गरौँ न भन्ने पनि छ। यसमा साथीहरूको सुझाव चाहिँ आफ्नो हिसाबले आओस् र हजुरहरू सबैलाई आफ्नो आफ्नो सङ्घ संस्थाको पहिचान हुने गरिकन यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँको वडाको लाइनमा त्यहाँको वडा अध्यक्षहरू त्यसको चाहिँ आफ्नो आफ्नो लाइनको नेतृत्व गर्नुहुनेछ र त्यहाँ भएका सङ्घ संस्थाका प्रमुखहरू हजुरहरू त्यसको नेतृत्व गर्नुहुनेछ। र यसमा हामीले चाहिँ उद्योग वाणिज्य संघसँग हामीले थप कुराकानी गर्नु छ। यो 35 बनाउने कि होइन, त्यहाँ त्यहीँ ठाउँको आखिर त्यो त त्यहीँ त्यहीँभित्र हुने हो नि त, भूगोल त्यहीँको भन्ने भएको हुनाले 33+1 बनाउने भन्ने कुरा चाहिँ यसमा हामी छलफलको क्रममा छौँ। यसमा हजुरहरूको पनि सुझावहरू आओस्। त्यो चाहिँ हामीले सहभागिताको हिसाबले हामी सबै सम्पूर्ण सङ्घ संस्थाहरू आफ्नो आफ्नो एकदम के भन्छ झल्किने ड्रेसमा त्यो कार्यक्रममा सहभागी बनौँ भन्ने म अनुरोध गर्न चाहन्छु।